आज चाहिँ यो पानी परेको मौसमबाट चाहिँ मैले भ्लग सुरु गरेको छु। मैले भ्लग कति बजी सुरु गरेको छु भन्दा मैले अहिले 4 बज्न लाग्यो, बल्ल भ्लग सुरु गरेको छु। हजुरहरूलाई मैले चाहिँ 6 बजे अपलोड गर्नुपर्ने हुन्छ भ्लग चाहिँ, तर हाम्रो युट्युबमा चाहिँ 1 घन्टा अगाडि नै अपलोड गर्नुपर्ने हुन्छ। सो आज चाहिँ मैले अब 4 बजे सुरु गरेर 5 बजीसम्म भ्लग भ्याउँछ कि बनाइदिनु है। भ्यायो भने त अभियसली पनि हजुरहरूको माझमा आइ नै हाल्छ, भएन भने अब त्यस्तै हो भन्ने बस्ने गाडुङ गुडुङ गरिरहेको छ, देख्न सक्नुहुन्छ। सो आज चाहिँ यस्तो भएको छ, यो पोखरामा पानी नपरेको दिन कहिल्यै हुने भएन। यो पानीले गर्दा हामी कतै जान पनि पाउनु भएन। सो देख्न सक्नुहुन्छ पानी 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 परिरहेको छ, खड्के पानी। अनि यसरी पानी आयो भने चाहिँ यहाँ भएको जतिको A to Z सबै भिज्छ क्या यताउता। यो किचनमा पनि छिर्छ। सो किचन चाहिँ लगाइदिएँ। मैले चाहिँ भर्खरै खाना खाएको, मलाई चाहिँ हल्का सर्बत चाहिएको आज चाहिँ। अनि फाइनली गाइस मेरो बेबी पनि आज 5 मन्थ कम्प्लिट भयो, 5 मन्थको भयो। पानीले गर्दा मेरो मोबाइलमा नि पानीले यहाँ पसिरहेको छ क्या, यहाँ क्यामेरामा पनि ठ्याक्कै यहाँ देख्दैछ नि। दोकान आएको छु भनेर क्या पुरै इन्टरभ्यू दिने क्या नितुसँग चाहिँ। अनि यहाँ चाहिँ कति धेरै कपडाहरू आएको छ नि त, तर बट मम्मी त आउनु भएको रहेछ त, म त मम्मी नै आउनु भएको जस्तो लागिरहेको थियो। अनि प्रतीक्षा चाहिँ माथि बाबुलाई लिएर बसेको छ। अनि भाउजू चाहिँ यहाँ अब के भन्छ अरे तिमी साउनी होइन?
साउनी हो गाइस।
पैसा चाहिँ अर्कोले खाने, पैसा चाहिँ मम्मीले लिने, अनि तिमी चाहिँ के गर्ने रे?
मम्मी हो साउनी, म स्टाफ हो। म स्टाफ हो के, म स्टाफ भन्नु न।
तिमी स्टाफ हो, कति महिनाको स्यालेरी छैन?
स्टाफ स्यालेरी नै छैन, एक रुपियाँ नै छैन मेरो स्यालेरी।
बिचरा गाह्रो छ नितुलाई। सिरियल के भन्छ, खालि नितु सिरियल झुन्ने खायो क्या अहिले त मुखमै।
मेरो त्यही आउँछ मतलब।
तिम्रो नामले गर्दा त मुखमै त्यही झुन्ने छ गाइस। अनि सोध्न सक्नुहुन्छ यार कपडाहरू कस्तो मजाले लिएर आएका छन् यिनीहरूले, कहिले बिक्ने यो? छिटो छिटो किन्नु त बिक्छ। अनि यो कलर नयाँ आएको हो। आज मलाई यस्तो यस्तै कलर मन पर्न थाल्यो नि भाइ।
प्रत्येले पनि अस्ति अर्को लगेको थियो नि त, अनि आज हेर्न हामी कि यो कलर मन पऱ्यो अरे कि सुनिलाई तँ ल्याएर राखिदिन्छु लान्छ भने चाहिँ मम्मीले दिनु भएन।
हो हो, ए त्यसले दुइटा लगायो है,
एउटा व्हाइट लगेँ कर्सेट, अनि तिनजनाको।
एउटा चाहिँ तपाईँहरू तिनजनाको होइन? तिनजना लगाएको थियो नि त्यही होइन एउटा चाहिँ।
हो त्यो व्हाइट कलरको कर्सेट लगेँ, एउटा चाहिँ दोपट्टामा ग्रिन ग्रिन भनौँ न।
ए सो गाइस अनि कुर्तै कुर्ता, मलाई चाहिँ कुर्ता मम्मी मलाई किन भन्नु थियो नि, मैले मम्मी मलाई कुर्ता पुग्यो भनेको त ओठे भन्दै कराइरहनु भएको थियो गाइस। मलाई कस्तो अनकम्फर्टेबल भएको कि अस्ति कुर्ता लाउँदा त्यो के एकदमै गाह्रो फिल भएको कि अटेस्ट मटेस्ट हो कि कता नमिलेको के नमिले जस्तो भएर मैले चाहिँ लगाइनँ।
धेरै पैसा
त्यो डमीलाई किन तिमीले त्यस्तो बिजेती पारेर राखिदिएको?
के लगाइदिनु त?
म त टप्सहरू लगाइदिनुपर्छ नि छोटो छोटो। हो यस्तो टप्स चाहिँ लिने भने चाहिँ कति हो, कति कति कहाँ
महँगो हाम्रो पसल।
कति भन्छ पसलमा जे पनि महँगो हुन्छ यार। अब त्यो मुनाको पसल हो त्यही भएर महँगो हुन्छ गाइस।
सस्तो भने हाम्रो पसल आउनु जाउनु त्यहाँ तल गएर।
एकदमै सस्तो छ गाइस। उयो चाहिँ राम्रो छ होइन, यो पिङ्क कलरको कर्सेट बना हौ।
आज मैले लगाएर भिडियो बनाएको न।
यो पिङ्क कलरको चाहिँ मनपर्छ गाइस मलाई। कर्सेटको कपडाहरू चाहिँ टनाटन छ। अब हजुरहरूलाई चाहियो भने त डिएम गर्न सकिहाल्नुहुन्छ, भाउजूलाई नै होला सायद। अनि त्यसरी यहाँ देख्न सक्नुहुन्छ। अनि साडी पनि, साडी चाहिँ किन लगाएर बनाएन र भिडियो
दुई पिस मात्र छ, गइसक्यो।
गइसक्यो। अनि सो गाइस देख्न सक्नुहुन्छ यहाँ कपडै कपडा यसरी थुपारेको छन्। गएर आएको थिएँ। अनि यहाँ देख्न सक्नुहुन्छ दुईजनाको पारा। सानो चुप भन्यौ नि त्यसलाई, पट्टालाई चुप भन्छौ सानो हो।
माछा माछा खेल्छ।
आमामा गाई भात खुवाइमा चाहिँ कसरी त्यो एकै ठाउँमा राख्ने होला, मलाई टेन्सन लाग्यो अहिले ल। होइन यस्तो चल
एउटा बडीगार्ड राख्नु।
यो हस्त
अहिले अङ्कलले सुन्नु होला है।
होइन कि यो नाम भनेको मैले त कहाँ अङ्कललाई भनेको त नि। यो आधा स लेख्नु भएर चाहिँ आधाको ठाउँमा फुल लेख्दा कति सजिलो हुन्थ्यो कि।
पढ्दैको खत्रीको ठाउँमा खतरा लेख्दै भए झन् कति सजिलो हुन्थ्यो है सानो।
नखाऊ न। सानो सानो।
पिट्दौ पिट्दौ हो पत्तालाई पिट्दौ सानो, थाम थाम हानिदेऊ, गाह्रो गाह्रोमा हानिदिनु होस् हुन्छ।
हस्त कि
गाइस हेर्नु नि त अङ्कलले भ्लग हेर्नुभयो।
कति चलेको के बाबु आज विपत्तै चले।
अनि आजबाट 5 महिना लाग्यो नि त, अब चल्नु परेन।
ल ल ल ल ल ल।
ल ल ल। सो गाइस हेर्नु 5 महिनाको बेबी यहाँ हुनुहुन्छ, उहाँको नै हो भात खुवाउने दिन आएको। अब ल ए आफू जस्तो त्यस्तै बनाउनु भयो भाइ। ल ल ल ल हान्छौ हान्छौ सानो हान्छौ, यो डिसु डिसु गरिदेऊ पत्तेलाई।
के तपाईँहरू पनि आइपिएलका सबै म्याचहरू लाइभ हेर्न चाहनुहुन्छ? मैले चाहिँ तपाईँहरूको लागि एउटा इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु, जहाँ तपाईँहरूले रजिस्टर गर्नुभयो भने थुप्रै गिफ्टहरू ह्याम्पर गर्न सक्नुहुन्छ, जस्तै एप्पल वाच अनि आइफोन। र यो प्लेटफर्मले चाहिँ ट्रान्सलेसनको सुविधा लिएर आएको छ, जहाँ तपाईँहरूलाई हेर्न र बुझ्न सजिलो हुनेछ। अनि मैले स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने तपाईँहरूले 15,000सम्मको बोनस पाउन सक्नुहुनेछ। अनि मैले मेरो कमेन्ट सेक्सनमा लिङ्क राखिदिएको छु, गएर चेक गर्नुहोस् अनि इन्जोय गर्नुहोस् है त।
नि त एकछिन मक्कलीलाई।
उसलाई त मजा आएको छ। यो बाबु त कस्तो गोरो थियो, यसको त मलाई क्यामेरामा उभियो भने कस्तो कालो फिल हुन्छ भाइ आजभोलि। हो को त गएछु ल, म त्यस्तो गोरो छु, त भन्दा पनि गोरो थियो क्या यार, हेर्न।
त नबोल, त पनि रिस उठ्दो रहेछ। बच्चा हो, गोरो त भइहाल्छ नि, छाला फेरिन टाइम छँदैछ अझै।
अब त कन्फर्म यही हो, भात खाइमा ठ्याक, भात खाइमा ठ्याक्कै थाहा हुन्छ कि।
अँ, त जस्तै हुनुहुन्छ अरू सबै बाबु बता भए पनि।
सो अनि यो चाहिँ अति गोरो, सानोमा चाहिँ म गोरो थिएँ, त्यही भएर नि यो नि एकदम गोरो भएको। सानोमा चाहिँ अति गोरो थिएँ, इच्छा त झन् यति गोरी थिएँ। ओ my God, त्योसँग त जात के अरे जात नै मिल्दैन कसैलाई पनि। यो पनि त्यस्तै हुने भयो गोरो चाहिँ।
हाम्रो आयुष पिठो थियो के सेतो।
हो, तर सानोमा गोरो हुनेपछि अलिक कालो कालो हुँदै जान्छ के। हो साँच्ची त सानोमा म जति गोरो थिएँ नि त अहिले म छैन।
जस्ताको तस्तै हो।
मलाई मेरो सानोको फोटो देख, एउटा मात्रै छ गाइस मसँग सानोको फोटो। यी यसको त अनेको अनेको छ।
त्यति बेला
ए बाहुन बाजा त के अरे के भन्छ अरे त्यो शिवजीको जस्तो कपाल बनाएको।
म त खत्ता थिएँ, कस्तो फोटो खिच्थेँ भन्थे।
ए परम्परा थियो कि यसले यहाँ कपाल बान्ने, मैले सुरुवाल माथि लगाउने, हाम्रो चाहिँ एउटा
उसले चाहिँ पुरा सुरुवाल चाहिँ माथि लाग्थ्यो यहाँ, टी सर्ट नि फेरि भित्र हालेर, मैले चाहिँ कपाल यहाँ बान्थेँ।
यसको चाहिँ चलनै थियो गाइस।
ल ल
अझ यसको कपाल अहिले बाक्लो भएको तपाईँहरू कतिजनाले अब यसले पहिलाको त त्यो भिडियोहरू प्राइभेट गरिसक्यो बाठी भएर, न त पहिला पहिलाको भिडियोमा चाहिँ सानो को भयो जेन बुच्चे लुजो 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 हेर्न यस्तो घिनाउने भएर गाइस एक दिन नुहाउन ढिलो भयो भने यस्तो आउँछ कि यसलाई, यस्तो घिनाउँछ कि यसले चाहिँ एकदमै घिनाउने भएर।
मैले गरिदिइसकेँ सबै भिडियो प्राइभेट, बेबीले हेरिदिने नि भन्छ, जेन भाइले हेरिदिने। अभि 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 जेन भाइले कति म जस्तै छिन बान्थे।
अनि आज चाहिँ यसलाई नुहाइधुवाइ गराइदियौँ हामीले।
ल रुनुपर्छ त्यत्रो बेर।
यसले नुहाएकै दिन हेर्नु यस्तो भयो मौसम चिसो भयो।
अभि
पिट्दौ पातला पिट्दौ सानो हो, पिट्दौ पिट्दौ।
कपाल हेर्न ठिक्क तान्नले, ल तान्नलाई कपाल
हेर रिसाएको, किन रिसाएको सानो? हेर हेर यसको रिस फेरि।
रिसाएर हुन्छ तिमी, रिसाएर हुन्छ 5 महिनाको बच्ची, हामीसँग रिसाएर हुन्छ?
पिट्दौ न पातला पिट्दौ।
ल जाऊ चुप्पा खाइदिन्छु भन्छ रिस नि। कति
तर कसम हेर गाइस, यत्रो सानो बच्चाले सबैलाई नचाउँछ।
हेर्न कस्तो रिसाउँछ। ल ल ल ल आया आया आया,
खाइदेऊ खाइदेऊ, गाला साला सबै खाइदेऊ, सबै खाइदेऊ, रिस उठ्यो भने त पिट्देऊ पनि, लौ जा पिट्देऊ पनि सानो।
ल जा चुप खाइदिन्छु। मै खायो क्या तिमीले त, मै बसाइछौ त।
हेर त्यसलाई रिस उठेको गाइस, हेर्नु न यसको यहाँ पछाडि कस्तो भयो कपाल, अब कहिले निस्किन्छ।
त नबोल्दै कि रिसायो।
म बोलेपछि चाहिँ खोइ के हुन्छ ल गर्छ, ए बथानै भए जस्तो।
सची कहाँबाट गइदिनु
सानोलाई चाहिँ गाइस यहाँ फेरि तनाव छ, आइ घोक्दै हुनुहुन्छ बिचरा, घरि आइ भन्नुभएको छ, घरि के भन्नुभएको छ है सानो।
अघि खतरै त।
बाबालाई टेन्सन छ, तिमीले बरु नघोकी किन जाने छौ? लौ लौ ल हेर तँसँग बसिरह, उसले हात हाल्नै भइसक्यो। कस्तो भयो कि हेर्न, यसको कस्तो एलर्जी भएको भाइ, बा साबुन नफापेको हो, म त अचम्मै परेको भाइ।
नफापेर हो कि?
गाइस यसले साबुन नफापेको के भएको हेर्न, यी यहाँ यत्रो भएको खन, अनि यहाँ हेर्न यी अबे बुढी आमालाई पनि राखा भाइ। ए झन् गाइस आज नुहाइदिएको हेर्नु नि यस्तो भयो भाइ, म त एकचोटि चेक गराउनु जानु पऱ्यो भाइ, पुरै एलर्जी भयो गाइस यसलाई।
अँ त नि एलर्जी भयो। अभि हेर न कपाल चाहिँ
बा त्यो बेबी साबुन फेरि कसैलाई फाप्दैन नि त बच्चाहरूलाई, अब यसलाई त्यो कम्पनीको नफापेको हो कि अब एकचोटि चाहिँ यसलाई लिएर गएर चाहिँ चेक गराउनु पर्ने हुन्छ। यिनीहरूको साडी आउँदा र जाम्ला सिलाउन भनेको कहिले कहिले
ल हेर, ल हेर, यो बच्चीलाई हेर, यहाँ यहाँ हेर, ल हेर कच्चरी बच्ची।
सानो के गली पत्तेले गर्नुसम्म गयो हो, तिमीलाई पिट्नुसम्म पिटा हो भन्छ।
यहाँ पनि रातो भयो।
हेर्न जतासुकै भयो कि यो झन् आज नुहाइदिएको त के भयो, एलर्जी भएछ क्या यसलाई साबुनको भाइ।
ठकुस लाग्छ, ठकुस लाग्छ नि।
पिट्दो पुट्दो पुट्दो पत्तेलाई
ल भयो।
गोल्डन सानो स्वर त सुन्नै नहुने। सो मलाई हजुर भन्ने एकचोटि बच्चालाई के भएको, कस्तो उता कस्तो हातमा कस्तो डर लाग्दो भएको भाइ, हेर्नु न यामा
अँ यहाँ पनि भएको रहेछ कि, म त यादै नगरेको जस्तो रहेछ। ल भयो त नि, भयो त नि, भयो।
खै के भएको यसलाई, बाबा चाहिँ लास्टै हुन्छ। ओए फेरि पऱ्यो भाइ पानी त, फेरि तर्क्यो भाइ गाइस पानी त। आम्मामा, तर कति शीतल छ नि बाहिर, हेर बाहिर ल्यायो भने त झन् गोरो देखिन्छ त।
तिमी त भित्रै बस्दा
सो गाइस यसलाई हेर्नु आजको मौसम। बस्दा बस्दा बोरिङ भएँ अनि भाउजू चाहिँ जानुभयो। अनि देख्न सक्नुहुन्छ मौसमको हालत अब यस्तै छ होइन, मौसम त अब कहिले चेन्ज पनि हुँदैन।
ओइ तैँले मलाई मोही दिन्छ।
अनि सोनु के हो पा ए हालेर खानु यार साथी त, हालेर खा भन्दा खाने छ नि, कस्तो सम्झाउनु हो र।
सम्झाउन हेर साथीहरू, तिमी बाबु लिएर आऊ।
भर्खर लिकेँ के गाइस, मलाई प्लिज यो चाहिँ भनिदिनु न मलाई त अति है बाहिर लास्टै चिसो पर्दैन अहिले।
जाडो भयो होला भाइ।
खै एकचोटि देखाउँछु कि यो उज्यालोमा, यो त अति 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 डरलाग्दो भयो कि हेर्नु न, यस्तो यस्तो इन्फेक्सनै भए जस्तो कि है, हेर्नु कस्तो डरलाग्दो भएको छ। हजुरहरूले यसो भनिदिनु होला मलाई चाहिँ के भएको हो भनेर।
ल हेर हेर हेर, त थाहा पाएको मैले भमिट गरेको।
आमाइनी वाकेले कृष्ण बनेर उसले त पुरै दही झिकेछ गाइस। ल कुस्ते पुरै कुस्ते ल कृष्ण बनेर मेरो बेबी त पुरै कृष्ण बन्नुभएको छ आज। देख्न सक्नुहुन्छ ऊ चाहिँ पुरै कृष्ण बनिरहेको छ। अनि मौसम चाहिँ एकदमै चिसो छ। अनि मैले भाउजूलाई चाहिँ आउनु त अहिले एकछिनपछि भनेको थिएँ, कति उडाउँदो रहेछ नि, कति उडाउँदो रहेछ नि। यिनले चाहिँ काम पाउँदैन गाइस, यिनले चाहिँ भेप उडाउने बस्ने गर्छिन्।
के होला? पत्तेलाई चाहिँ मम्मी झन्
अनि पर्तेलाई चाहिँ एलेक्सले चाहिँ, ए एलेक्स
ललितपुर, झापा, जिल्ला,
जेन भाइले
मैले नि एलेक्स भन्दैसकेँ, जेन भुर्तेललाई उसले चाहिँ दही वाकिदियो।
चितवन, मकवानपुर।
पछि भात खुवाइमा पनि लाग्दै है यति सबैलाई खुवाइमा यति
रिसाइदेऊ सानो, रिसाइदेऊ सानो, रिसाइदेऊ, म कृष्ण बनेको भनिदेऊ नि सानो,
यति यति सबैलाई त्यो होस्।
तिम्रो ल प्रतीक्षा,
हुन्छ भनिदेऊ न।
हजुर।
यति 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 गरेर देऊ है।
तिमी यो कार लिन कता नजिक पर्छ भन त?
सो त्यही भएर चाहिँ गाइस अनि म चाहिँ के भन्छ एकदमै चिसो मौसम भइरहेको छ।
चितवन पर्छ? त्यहाँ पर्छ? कार पाउँछ नि, कार पाउँछ।
अनि मैले चाहिँ उता त भाँडासाँडा माझी चाहिँ भ्याएँ होइन। अनि त्यसपछि गएर अरू त के भने होइन, ग्यास स्यास सब सरसफाइ गरी भ्याएँ।
होइन, तिम्रो टिकट गर्नु कार अरे।
चिया खाऊँ भनेको चियापत्ती चैट छ, चियापत्ती लिन जानुपर्ने थियो। अब हेरौँ कति बेला भ्याउँछु मैले होइन, त्यो कुरा चाहिँ अब गर्दै गरौँला।
मकवानपुर, मकवानपुर,
सो अहिले एकछिनमा भेट्छु गाइस।
बुवानी।
अनि आज चाहिँ एकदमै बोरिङ थियो भनौँ कि बोरिङ दिन भनौँ, तर मलाई चाहिँ अति नै झ्याउ लागेको छ, तर मलाई खुसी पनि लागेको छ। बोरिङ दिन भन्दा पनि अब चिसो चिसो छ नि त फेरि। अनि हाम्रो बेबी चाहिँ आज 5 मन्थ कम्प्लिट हुनुभएको छ। अनि मैले उहाँको यसरी फोटो पनि सुट गरिदिएको थिएँ, देख्न सक्नुहुन्छ मेरो भकुन्डेको फोटो 5 मन्थको। सो यसरी सुट गरेर चाहिँ मैले हालिदिएको थिएँ, फेसबुकतिर अपलोड गरिदिएको थिएँ। सो मेरोमा चाहिँ भर्खरै टुक्रुक्क आएको क्या मेरो आइडीमा चाहिँ भनौँ न। अब यो चाहिँ हाम्रो मेन पेज हो नि त, अनि पेजमा त अब छुट्टै छुट्टै आउँछ। सो त्यही भएर भर्खरै आएको रहेछ क्या यो फोटो चाहिँ, कस्तो क्युट क्युट आएको छ। अनि ऊ भोलिपर्सि उसलाई हेर्न हुन्छ, मेमोरी हुन्छ नि त यस्तो फोटोहरू त होइन। यसरी सुट गरेर राखिदियो भने चाहिँ बेबीहरूलाई अब फोटोहरू मेमोरी हुन्छ एक त होइन, अर्को कुरा चाहिँ उनीहरूलाई भोलि पर्सि गएर ठुलो भएपछि ल है म यसरी हेर्छु भन्दाखेरिको छुट्टै फिल हुन्छ भनेर चाहिँ मैले बेबीको चाहिँ फर्स्ट मन्थदेखिबाट नै फोटोहरू चाहिँ first month, second month, 3 month भनेर चाहिँ फोटोसुट गरिदिइरहेको छु। तर अहिलेसम्म जुन जुन फोटोहरू मैले सुट गरिरहेको थिएँ बेबीको चाहिँ, त्यो चाहिँ के भन्छ सबै के हो, सबै त्यो नयाँ नयाँ कपडाहरूमा फोटोसुट गरिदिएको थिएँ। तर यसपालि चाहिँ अब त्यस्तै भयो, अब भ्याइनँ भनौँ कि के भनौँ, कपडाहरू लिनु जान बेबीहरूलाई कपडा धेरै किनिदिनु नि वेस्ट हुँदो रहेछ, नभए यो पनि न्यू त्यो पनि नयाँ नै हो। अनि यो चाहिँ मेरो बेबी 4 मन्थको हुँदाखेरिको फोटो भयो होइन। अनि त्यसपछि यति बेला चाहिँ लास्टै मोटो थियो गाइस, यो हेर्नु न कति बेलाको फोटो कुन थाहा भयो नि त, कस्तो मोटो भुक्क परेको थियो। अलिक पछि चाहिँ अब दुब्लायो, किन दुब्लायो त थाहा भएन। यो चाहिँ 3 मन्थ हुँदाको बाबुको फोटोहरू चाहिँ मैले मस्त क्लिक गरेर राखिदिइरहेको हुन्छु क्या फोटोहरू चाहिँ, पछि अब चाहिन्छ भनेर चाहिँ एकदमै धेरै धेरै फोटोहरू चाहिँ खिचिदिन्छु होइन। अनि यो 2 मन्थ हुँदाको सबै फोटो तपाईँहरूलाई पनि देखाउँछु भनेको एकचोटि लस्करै आमामामा हेर्दा हेर्दै बाबु पनि कति ठुलो भएछ क्या, कस्तो अब अस्ति भर्खर जन्मे जस्तो लाग्छ हेर्नु न फर्स्ट मन्थमा। अब बच्चाहरूको होइन, मैले गेस गरेको, अब तपाईँहरूले चाहिँ कस्तो गेस गर्नुहुन्छ। यो चाहिँ बाबुको जन्मदर्ता बनाउँदाखेरि पनि कस्तो क्युट देखेको छ। मैले गेस गरेको चाहिँ के भन्छ अरे, बच्चाहरूको चाहिँ वेट के अरू बेलाभन्दा चाहिँ यो जुन तपाईँको हुन्छ नि फर्स्ट मन्थमा भर्खरै अब जन्मेको बेबीलाई 40 अब ए झसङ्गै भएको गाइस, म त यो तान्द्रा हराएछ भनेर कि नदेखेर के भन्छ अरे फर्स्ट मन्थभन्दा I mean अरू मन्थमा चाहिँ मैले नोटिस गरेको चाहिँ मेरो बेबीको चाहिँ फर्स्ट मन्थमा चाहिँ झ्याप्पै 2.5 केजी वेट बढेको कि मेरो बाबुको त, जस्तो ऊ जन्मिँदा जम्मा 2400 ग्रामको थियो। अनि पछि वेट नाप्न जाँदा चाहिँ 4 केजी 800 ग्राम समथिङ कति थियो कि बाबु। अनि पछि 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 अब सुईहरू लाउनु जाँदा चाहिँ महिनैपछि सुई लाउनु जाँदा चाहिँ महिनामा 600 ग्राम, 700 ग्राम, 800 ग्रामभन्दा उसको वेट बढेको थिएन। त्यो भएर फर्स्ट मन्थमा जस्तो चाहिँ बढी I think अरू मन्थमा चाहिँ वेट बढ्छ जस्तो मलाई लागेन। अनि हजुरहरूले कमेन्ट गरिदिनु होला। र बेबी भइसकेपछि चाहिँ कति मन्थमा अब कति इयर्समा भनौँ कि होइन, कति मन्थमा चाहिँ मामुहरू चाहिँ मिन्स हुनुहुन्छ, मलाई एकचोटि यो पनि भनिदिनु होला हजुरहरूले है। म त अहिलेसम्म भएको छैन नै भन्नु पऱ्यो। अनि त्यसपछि गएर भनिदिनु होला मलाई यसो कमेन्टतिर पनि होइन। अनि मैले के अब यस्तो बाबुको पास्नेहरूको कुरा गरेँ भने होइन, कति पास्नेको कुरा गरेको, कति गरेको, अलिकति लाज लाग्ने यामा दिनदिनै कति गरेको भन्नुहुन्छ क्या तपाईँहरूले। ए भगवान्, त्यो बच्चाको त अब दुरार त आउँदैन होला नि त, आउँदैन, अभियसली पनि आउँदैन नि त। सो अनि हिजो चाहिँ हाम्रो सुन दिदीको बिहेको भ्लग हालेको थिएँ मैले। सो म चाहिँ पहिले भन्छु, मलाई चाहिँ गाली चाहिँ नगरिदिनु होला हजुरहरूले। अब दाइ भाउजूको भ्लग त हेरिसक्नुभयो होला। सो यो चाहिँ प्र्याङ्क भिडियो थियो, सो त्यही भएर पुरा हेरिसक्नुभयो होला। प्लिज मलाई चाहिँ गाली नगरिदिनु होला। फेरि अब तपाईँहरूले मलाई गाली गर्नु भन्दा म यस्तै गरी रुन्छु गरेर रुनुपर्छ। सो प्लिज गाली चाहिँ नगरिदिनु होला है, किनकि अब यस्तो थियो कि के भनौँ, त्यस्तै त्यस्तै थियो, त्यही भएर प्लिज नगरिदिनु। कुनै पनि के होइन, पास्नी फास्नी हाहा भनेर मलाई एउटा कमेन्ट आएको थियो कि यहाँनिर होइन। अनि यहाँनिर कमेन्टमा चाहिँ के आएको थियो भने आफ्नो बच्चा भएपछि कति के कुरा हुन्छ भन्ने कुरा तेरो नि बच्चा भएपछि थाहा होला, सायद बच्चा केही भएको छैन होला, त्यही भएर यस्तो भनेको छस् भन्नुभएको थियो। एकजनाले कमेन्टको रिप्लाई दिनुभएको थियो कि। अनि यस्तो कि आफ्नो बच्चाको हरेक चिज हाम्रो लागि एकदमै महत्त्व हुन्छ। झन् यो मेरो लागि त एकदमै महत्त्वपूर्ण छ, किन भन्दा मेरो बेबीको फर्स्ट उसले फर्स्ट राइस भनौँ न, फर्स्ट भात खाने दिन हो नि त त्यो भनेको त। फर्स्ट टाइम उसले मुखमा उसलाई सबैजनाले आशीर्वाद दिनुहुन्छ, ठुलो बडा मान्छेहरू, ठुल्ठुला मान्छेहरू, आमाहरू, आन्टीहरू, अब उसको मामा माइजू, हजुरआमा, दिदीहरू, अब भनौँ न अब सानीमाहरू सबैजना आउनुहुन्छ। उहाँहरूले उसलाई आशीर्वाद दिने हो नि त, मेरो बाबुलाई त आशीर्वाद दिने हो, राम्रो होस्, अब यो दिनबाट चाहिँ तिमीले पनि यो संसारको नयाँ नयाँ चिजहरू ट्राई गर्न पाउँछौ, टेस्ट गर्न पाउने दिन आयो, तिमी पनि अलिकति स्टेप माथि गयौ है भनेर जनाएको जस्तै त हो नि। जन्मिसकेपछि 11 दिन नाम राख्छ, ऊ अलिकति स्टेप माथि गएर उसको नाम राखेको हुन्छ भने 6 महिना 5 महिनासम्म, 5 महिनामा छोरीको 6 महिनामा छोराको गरेर जन्मेपछि फेरि एउटा स्टेप बढ्छ, उनीहरूले माम खाने स्टेप बढ्छ। त्यसपछि हुर्किँदै गएपछि व्रतबन्ध गर्ने भनिन्छ। व्रतबन्ध गरेपछि चाहिँ ल है यिनी ठुलो भए, अब चाहिँ यिनले चाहिँ अब जनै लगाउनुपर्छ भन्ने चलन हुन्छ एउटा। त्यसपछि उसको बिहेको कुरा आउँछ, बिहे हुन्छ, बिहे भएपछि परिपक्व भयो भनिन्छ। त्यसपछि उसको फ्यामिली हुन्छ, फ्यामिली हेर्ने कुरा हुन्छ। त्यस्तै गरी चलिरहेको नियमित हो नि, उसको पनि फेरि फ्यामिली हुन्छ, फ्यामिलीको पनि सेम प्रोसेस चलिरहेको हुन्छ नि त। बरु डाइपर नलाइदिनु, दिउँसोमा गर्मी हुन्छ भन्ने। अनि त्यही भएर यो मलाई चाहिँ एकदमै म्याक्सिमम् एकदमै धेरै मेरो बेबीको लागि कमेन्ट आएको भनौँ कि के भनौँ, अब हजुरहरूले टिकटकमा देख्नु मेरो कपाल सकिन ठिक्क परेको झरेर हेर्नु न, हे भगवान् क्या नि हौ यस्तो झर्छ। तपाईँहरूले मलाई सजेस्ट पनि दिनु होला। मैले धेरै जस्तो म्याक्सिमम् कमेन्ट चाहिँ मलाई के आएको थियो भने यो मलमासको टाइममा यस्तो शुभ कार्यहरू नगर्नुहोस्, राम्रो हुँदैन भन्दो रहेछ, मलमासमा किन पास्नी गर्न लाग्नु भएको होला, मलमासमा नगर्नु बाबुको पास्नी, मलमासमा नगर्नु, मेरो बाबु नि पुसको 2 को हो, म त असार 3 कि 10 मा कुन दिन राम्रो हुन्छ त्यही दिन गर्न सोचेको छु भन्नुभएको छ। अनि अर्को चाहिँ काट्नु है। अनि अर्को चाहिँ मलमासमा नगरेको राम्रो, त्यसमा त्यस ज्येष्ठ मन्थमा त गर्नु हुँदैन भन्नुभएको छ जेठो बच्चाको। मैले एकदमै धेरै सुनेको क्वेसन चाहिँ जेठो बच्चाको चाहिँ सकेसम्म जेठमा भात खुवाइ नगर्नु भनिँदो रहेछ। अनि मैले सोधेँ कि पण्डित बाजेलाई सोधेँ होइन, यस्तो यस्तो भन्नुभएको छ के हो र खास भनेर सोद्धा चाहिँ उहाँले एउटा यो भनाइ हो, यो जति पनि गर्न मिल्छ भन्नुभयो। र अर्को कुरा चाहिँ जेठमा पनि कतिजनाले पास्नी गरिरहनु भएको छ, हजुरहरूले टिकटकमा देखिरहनु भएको छ होला, पास्नीको लागि डेकोरेसनको लागि सामान प्याकिङ भनेर गरेको देखिरहेको हुन्छौँ हामीले होइन। सो त्यही भएर सो जेठमा मजाले गर्न मिल्छ, मलमासलाई पास्नीले छेक्दै, पास्नी गर्नको लागि र नरन गर्नको लागि मलमासले छेक्दैन भनेर धेरैचोटि मैले पनि भनेँ र कमेन्टमा नि एउटा दुइटा आएको थियो। सो त्यही भएर चाहिँ हामीले चाहिँ बाबुको भक्कल चाहिँ छ, भक्कल चाहिँ हामीले जेठमा गर्दैनौँ, तर बाबुको पास्नी चाहिँ हामीले 22 गते नै कन्फर्म गरिसकेका छौँ। त्यो धेरैजनाको क्वेसन थियो किन गर्न लाग्नुभएको पास्नी, सकेसम्म नगर्नु मलमासमा भनेर एकदमै धेरै आएको भएर चाहिँ मैले हजुरहरूलाई रिप्लाई दिएको हो। नभए चाहिँ मजाले गर्न मिल्छ, हजुरहरू पनि ढुक्क भएर गर्न सक्नुहुन्छ। किनकि अब मनमा धेरै कुराहरू खेल्छ होइन, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ त सोचिन्छ नि त होइन। अब यति धेरैजना मान्छेहरूले भनिरहनु भएको हुन्छ होइन, अब यो यस्तो रे यो यस्तो भनिसकेपछि त मनमा धेरै कुराहरू खेल्छ नै अभियसली पनि, हजुरको पनि खेल्छ, मेरो पनि खेल्छ। मलाई पनि एकदमै तपाईँहरूले एकदमै धेरैजनाले मलमासमा सकेसम्म नगर्नु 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 एकदम म्याक्सिमम् कमेन्टै त्यही आएको भएर चाहिँ मैले चाहिँ के गर्ने होला के गर्ने होला भनेर एकदमै सोचिरहेको थिएँ। अनि सोच्दै जाँदा चाहिँ मैले अनि भनेँ, अनि उहाँलाई पनि भनेपछि पण्डितलाई पनि भनेँ, रन्डा पनि भनिसकेपछि चाहिँ गराउँदा हुन्छ, मलमासले छेक्दैन भन्नुभयो। सो त्यही भएर हामीले चाहिँ बाबुको 22 गते पार्यौँ। र अर्को कुरा चाहिँ हामीले बाबुको चाहिँ राशि अनुसारले पारेको छौँ। अझ हजुरहरू भात खुवाइ गर्दै हुनुहुन्छ भने चाहिँ राशि अनुसारले गर्नुभयो भने एकदमै राम्रो हुन्छ बच्चाहरूको लागि। अनि त्यो राशिसँग जुराएर जसले सुरुमा खुवाउन मिल्छ त्यसलाई खुवाउनु भयो भने अझ राम्रो। त्यसरी जुराउँदा चाहिँ भाउजूको राशि जुर्यो, अरूको राशि जुरेन। सो त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ I think भाउजूले हुन्छ होला फर्स्टमा भात खुवाउने, त्यसपछि अरू अरूले खुवाउने हुन्छ भनेको छौँ।
सो हाम्रो चाहिँ अब धेरै जस्तो भ्लग चाहिँ बास्नेकै बारेमा आउँछ, त्यही भएर प्लिज नेगेटिभ कमेन्ट नगर्नु होला, अलिकति बुझेरै बोलिदिनु होला भन्छु म चाहिँ। कतिजनाले भनिरहनु भएको छ नि त, ए यस्तो ए उस्तो सुनिरहेको हुन्छु, त्यही भएर प्लिज स्टप, त्यस्तो कमेन्टहरू पनि नगरिदिनु होला, सकेसम्म चाहिँ नराम्रो चाहिँ नभनिदिनु होला। भन्नै मन लाग्छ भने त अब मैले नभन्नु यस्तो उस्तो भनेर त हुँदैन अभियसली पनि। सो त्यही भएर चाहिँ मैले चाहिँ मेरो बाबुको पास्नी 22 गते नै गर्ने भएँ। सो अब म चाहिँ भोलिबाट लोकेसनहरू अझै फिक्स भएको छैन, एक ठाउँमा लोकेसन हेर्न गएको अलि भएर भन्नुभयो त्यो लोकेसन, फेरि अब अर्को ठाउँमा लोकेसन हेर्न जानै छ, धेरै नै काम छ। अनि बाबुको साडीहरू पनि सिलाउन दिनै छ, बाबुको सानोको त भयो, मेरो चाहिँ अझै दिनै छ। त्यही भएर काम चाहिँ एकदमै भन्दाखेरि एकदमै धेरै छ। अब लगभग लगभग मेरो चाहिँ सबै यो पास्नीहरूको नै आउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ। मेरो भ्लगहरू चाहिँ लगभग लगभग अब आज 8 गते बाबुको 5 मन्थ फोटोसुटहरू गरेँ अलिअलि, अनि अरूहरू नै आउँछ होला। यस्तो यस्तो गाडाङ गर्छ, दिमाग खान्छ कहिलेकाहीँ त। भगवान्, यो गाडाङ गुडुङले पनि मेरो बाबु त कति झस्किन्छ क्या यो गाडाङ गुडुङले गर्दा। सो गाइज, आजको लागि चाहिँ यति नै छ भ्लग। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। Thanks for watching our video. Bye bye everyone, जय नेपाल।